ट्रम्पको उदयपछि यो ताइवान र चीन विवाद चाहिँ थप उत्कर्षमा पुग्छ। त्यति धेरै आप्रवासीलाई चाहिँ नेल लाएर भारत पठाउँदा पनि ट्रम्पको विपक्षमा मोदी देखिएनन्। यो ताइवान र चीनको विवादमा मोदीले पनि ट्रम्पलाई समर्थन गर्छन् भन्ने एउटा अड्कलबाजी भइरहेको छ। तपाईँ त सुरक्षाविद पनि हो, परराष्ट्र सुरक्षाको सन्दर्भमा त्रिभुवन विश्वविद्यालयमा तपाईँ प्राध्यापन पनि गर्नुहुन्छ, यसलाई अलिकति केलाउनुहोस् न, परिदृश्य के हो
अघि मैले सुरुमा चाहिँ अब ट्रम्पको नीति भनेको चीन केन्द्रित भनेर मैले सुरुमा भनिहालेँ होइन। तपाईँले एउटा कुरा के गर्नु, जुन दिन चाहिँ राष्ट्रपतिको पदभार ग्रहण भयो नि त्यो दिन क्वाडको मिटिङ पनि भएको छ। क्वाड भनेको अस्ट्रेलिया, इन्डिया, जापान र अमेरिकाको बिचमा पनि त्यहाँ मिटिङ भयो। कति क्वाडलाई कति महत्त्व दिएको छ भन्ने कुरालाई यसबाट पनि प्रश्न हुन्छ होइन। त्यो दिन नै किन मिटिङ भयो भन्दाखेरि क्वाडको चाहिँ उसको अहिले फोकस चीन अहिले फोकस होइन। त्यसको लागि भारतको समर्थन लिनु पर्यो। भारतको समर्थन किन लिनु पर्यो भन्दाखेरि चीनको एउटा शक्तिशाली, अर्को एउटा शक्तिशाली छिमेकी भनेको भारत हो होइन, रसियालाई छोड्ने हो भने। अब यो शक्तिशालीलाई देशलाई चाहिँ अहिले आफ्नो पक्षमा पार्न सक्यो भने कमसेकम भोलि अमेरिका र के अरे चीन र युक्रेनको, सरी चीन र के अरे ताइवानको बिचमा युद्ध भइहाल्यो भने भारत अमेरिकाको पक्षमा उभिदियो भने पनि चीनलाई धेरै अप्ठ्यारो पर्छ। किनभने यतापट्टि जुन जमिनी सिमाना छ होइन, लद्दाख भन्यो, अरुणाचल भन्यो, यतापट्टि समस्या इन्डियाले सिर्जना गरिदियो भने चीनले यतापट्टि पनि फौज खटाउनु पर्ने हुन्छ, शक्ति विभाजन हुने भयो नि, दुईतिर हुने भयो नि त। त्यो कारणले पनि चीनको भारतको महत्त्व छ भने अर्को चाहिँ फेरि साउथ चाइना सी होइन, यो इन्डियन ओसनमा चाहिँ जुन चिनिया जहाजहरू पनि तेल लिएर व्यापारिक सामान लिएर जुन ओहोरदोहोर गर्ने प्रणाली छ नि, त्यसमा चाहिँ चिनिया व्यापारिक जहाजहरूलाई चाहिँ इन्टरफेयर गर्नु पऱ्यो, रोक्नु पऱ्यो भने पनि भारतको पनि त्यहाँ समुद्रमा चाहिँ प्रभाव छ नि त होइन, साउथ इन्डियन ओसनमा एउटा त्यसमा साथ खोज्छ। साउथ चाइना सीमा सायद भारत नजाला, तर इन्डियन ओसनमा भारतको त्यसमा भूमिका हुन्छ होइन। व्यापारिक रूपमा लडाइँको बेलामा व्यापारिक रूपमा चीनलाई कमजोर बनाउन भारतको सहयोगको महत्त्व अमेरिकालाई छुट्टै छ, त्यस कारण उसको साथ उसले छोड्दैन, जसरी हुन्छ साथ छोड्ने देखिँदैन होइन। त्यो क्वाडकै मिटिङ पहिलो दिन भएकोले पनि त्यो देखिन्छ। अब तपाईँले जुन युक्रेनको सरी ताइवानको लडाइँ भयो भने ताइवानमा चाहिँ यस्तो के देखिन्छ भने अहिले चाहिँ चीनले चाहिँ शान्तिपूर्ण तरिकाले नै एक चीन नीति अन्तर्गत चाहिँ युक्रेनलाई चीनमा मिसाउन खोजेको हो खास चाहिँ ताइवानलाई।
ताइवानलाई
तर अहिले ट्रम्पले चाहिँ तपाईँको एउटा के गरेको छ भने अहिले बाहिर आइराखेको छ, तपाईँले कति याद गर्नुभएको छ पनि होइन। ट्रम्प आइसकेपछि यो ताइवान नीतिमा अमेरिकाले चेन्ज गरेको छ। ट्रम्पले के चेन्ज गरेको छ भने पहिला चाहिँ वान चाइना पोलिसी होइन र चीनलाई के अरे ताइवानलाई चाहिँ एउटा इन्डिपेन्डेन्ट राष्ट्रको नमान्ने भन्ने वान चाइना पोलिसीमै मानेको थियो क्या, इन्डिपेन्डेन्टको रूपमा चाहिँ नमान्ने, त्यो एउटा चाहिँ लाइन चाहिँ हटाएर अहिले भन्ने आइराखेको छ होइन।
कन्ट्रीको रूपमा
ट्रम्पले चाहिँ त्यो लाइन झिक्दिएको छ, इन्डिपेन्डेन्ट ताइवान भन्नेलाई पनि मान्यता दिन सकिने भन्ने चाहिँ लाइन चाहिँ झिकेको छ भनेर धेरै मिडियाहरूमा मैले सुरु सुरुमा सुने, आजकल धेरै चर्चामा छैन, त्यो आएको छ,
स्वाभाविक रूपमा त्यसो हो भने त चाइना र अमेरिका बीच कन्फ्लिक्ट चाहिँ स्वाभाविक रूपमा देखिन्छ। त्यसले अब
त्यहाँ देखिन्छ। त्यो देखिँदाखेरि अब चीनले पनि खास के हेर्छ भने चीनलाई पनि के हतारो छैन, ऊ त लङ भ्यू भन्छ है, उसको विदेश नीति के हो भनेको दीर्घकालीन रूपमा लामो समयसम्म हेर्ने, आज नै भोलि उसलाई ताइवान कब्जा गर्नु परे पनि छैन होइन, सकेसम्म त पिसफुल इन्टिग्रेसनमै जोड दिने हो, त्यही देखिन्छ होइन। अब अन्तिममा पऱ्यो भन्दाखेरि कहिले हो त्यो टाइम, कहिले हो त त्यो सुहाउँदो एप्रोप्रिएट टाइम कहिले हो त त्यो सैनिक रूपमा पनि त्यसलाई चाहिँ कब्जा गर्नु पऱ्यो भने भन्ने त्यो चिनले नै छान्ने हो, त्यो ताइवानले त्यो छान्दैन त्यो। अब त्यो टाइमिङ त चाइनाले पहिला के ताइवानले पहिला आक्रामक भएर चिनसँग लडाइँ लड्दैन, चिनले जुन दिन छान्छ त्यो दिन हुने भयो भने होइन।
उसको इगल भ्यू देखिन्छ प्राय डिप्लोमेसीमा।
त्यसकारण चाहिँ यो उसले पनि आफ्नो दीर्घकालीन नीति, व्यापारिक होइन, सैनिक रणनीतिक हिसाबले आफू तयार हुने नहुने।
यसमा भारतको रोल कस्तो होला? जस्तो रुस युक्रेन युद्धमा पनि समानान्तर रूपमा रुस र त्यति बेलाको अमेरिका सँग समानान्तर सम्बन्ध राख्न अमेरिकाको विदेश नीति सफल थियो। एस जयशङ्कर सफल थिए, नरेन्द्र मोदी सफल थिए। उनले त्यही सस्तो मूल्यमा कच्चा तेल रुसबाट किनेर लिएर आए, हामीलाई पनि दिए भने आजको भारतको विदेश नीति त खास उग्र देखिन्न, एकदम शान्त सुस्त देखिन्छ भने यो ताइवान चीन प्रकरणमा अमेरिकाले हालेको चुक्लीमा चाहिँ भारतको भूमिका चाहिँ कस्तो होला त?
त्यो भारतको भूमिका चाहिँ अब मैले अघि पनि भनिहालेँ होइन, भारतको अहिले चाहिँ मल्टिल्याटरलिजम भन्छ भारतले, सबै शक्ति राष्ट्रहरूसँग उसले स्ट्राटेजिक पार्टनर बनाएर स्ट्राटेजिक रिलेसन्स राखिरहेको छ एकदम बाटो है।
गुड रिलेसन राख्न चाहन्छ उसले
जस्तो हामीलाई डर छ नि, ओहो चिनसँग ढल्क्यो भन्ने आरोप लगाउँछ कि, इन्डियासँग ढल्क्यो भने आरोप लगाउँछ कि, अमेरिकासँग ढल्क्यो भने आरोप लगाउँछ भन्ने जुन एउटा भय छ नि हामीमा, उसलाई त्यो भएछ, उसले सबैसँग चाहिँ सम्बन्ध राखेको छ। हेर्नुहोस्, हामीले पनि त्यसबाट केही सिक्नुपर्छ नेपालले पनि होइन। अब अर्को कुरा चाहिँ के भन्दाखेरि चिनसँग चाहिँ अहिले 100 बिलियन डलरभन्दा बढीको व्यापार छ। तपाईँले एउटा कुरा म आश्चर्यजनक डाटा भनिदिन सक्छु होइन, जस्तो हामीलाई अहिले तपाईँले हाइड्रो पावरको पनि कुरा निकाल्नु, नेपालको हाइड्रो पावरमा चिनले लगानी गरेको र चिनको कन्स्ट्रक्सन कम्पनीले काम गरेको हाइड्रो पावर किन्दैन भनेको छ नि भारतले होइन।
भारतले,
जस्तो हाम्रो चिनले बनाएको एयरपोर्टहरूमा पनि एयर रुट स्वीकृति दिएको छैन होइन त।
पक्का।
तर हामीले भारतबाट किन्ने जुन इलेक्ट्रिक भेहिकल छ नि, ब्याट्रीवाला गाडी जुन छ नि, त्यसमा सबै ब्याट्री चाहिँ भारतले चिनबाट किनेर लान्छ। हेर्नुहोस्, त्यही चिनबाट किनेर लगेको ब्याट्री चाहिँ हालेर गाडी बनाएर हामी नेपालले किनिराखेका छौँ है। 75% चाहिँ चिनबाट किन्दो रहेछ। मैले तपाईँलाई डाटै ठ्याक्क तपाईँले खोज्नुभयो भने हुन्छ, 75% ब्याट्री जति चाहिन्छ भारतको कार निर्माणमा 75% उसले चिनबाट ल्याउने हो। अब हामीले चाहिँ चिनबाट भारतले लगेर ल्याएको सामान हामीले चाहिँ किनिरहेका छौँ, उसले चाहिँ यहाँ चिनबाट के लगानी गर्ने ऊ किन्दैन। ल हेर्नुहोस् है, त्यही चिज चिनसँग किन्छ, त्यही चिज नेपालसँग किन्दैन भने साना देशलाई कसरी हेपिन्छ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण हो है एउटा।
तर हाम्रो अर्थ कूटनीति यति कमजोर किन त? यसमा त
त्यही त मैले अघि तपाईँलाई सुन्नु भने यो जुन एउटा इकोनोमिक नेसनलिजम होइन, आर्थिक राष्ट्रवादलाई अब हामीले पनि बढावा दिनुपर्छ, हामीले यसलाई पनि अपनाउनुपर्छ भनेर मैले
यो कतै नेपालको राष्ट्रिय योजना आयोग, नेपालको अर्थ मन्त्रालयको योजना शाखा, त्यसैगरी नेपालको कर संरचना, त्यसैगरी नेपालका भौतिक पूर्वाधार निर्माणको एउटा खाका, यसमा कतै हामी विश्व परिवेशमा आएको बदलाव र आन्तरिक रूपमा चाहिँ हामी थप खोक्रो र झन कमजोर भइरहेको अवस्थामा हाम्रो विकासको मोडलको रणनीतिलाई चाहिँ परिवर्तन गर्नुपर्ने ठाउँमा हामी पुगेको हो। त्यसो भए
हामी टप तपाईँको राजनीतिले नै सबैको नीतिहरूलाई दिशा निर्देश गर्छ भन्छ नि, राजनीति नै भारत निर्भर भयो नि त हाम्रो होइन। कतिपय सरकार परिवर्तन, व्यवस्था परिवर्तन भारतले गर्छ, भोलि यहाँ भारतको नीति आक्रामक हुने बित्तिकै अप्ठ्यारो
जबकि अर्थतन्त्र नै 70% उसँग डिपेन्डेन्सी भइसके पछाडि त स्वाभाविक रूपमा चाहिँ उसले निचोर्ने कुरा स्वाभाविक भयो,
होइन। आर्थिक रूपमा पनि डिपेन्डेन्सी भयो, राजनीतिक रूपमा पनि डिपेन्डेन्सी भयो नि। तपाईँको राजनीतिक रूपमा किन डिपेन्डेन्सी मैले भनिरहेको छु भने अब जस्तो चिन भारत भ्रमण गर्न पाएको छैन हाम्रो प्रधानमन्त्रीजीले होइन, अब त्यसमा पनि एउटा टकरावको स्थिति छ भन्ने देखिन्छ होइन। अब भोलि केही अप्ठ्यारो पारिहाल्छ भन्ने एउटा भय छ, त्यही भएर निर्भीकता रूपमा आफ्नो राष्ट्रिय हितका विषयहरू चाहिँ उसको अगाडि राख्न हामीलाई चाहिँ कठिन छ, गाह्रो छ। अब यो तिमीहरूले चाहिँ चाइनाबाट ल्याएर ब्याट्री किनेर चाहिँ गाडी हामीलाई बेच्ने, हामीले चाइनाबाट मान्छे ल्याएर चाहिँ निर्माण गरेको हाइड्रोको बिजुली नकिन्ने भन्न सक्नु पऱ्यो नि त।
त्यो भन्न सक्ने अवस्थामा छैन।
त्यो भन्न सक्नु हैसियत हुनु पऱ्यो नि त हामीसँग।
हुन्छ, ठिक छ, तपाईँसँग म
त्यो निर्माण गर्न सक्नु पऱ्यो त्यो हैसियत।
अहिले संसारमा सशक्त रूपमा मैले अघि पनि उल्लेख गरेँ, दुईटा डिप्लोमेसी आएका छन्। एउटा फाइनेन्सियल्ली अर्थात् इकोनोमिकल्ली डिप्लोमेसी, आर्थिक कूटनीति, अर्को सैन्य कूटनीति, रक्षा कूटनीति। म तपाईँसँग अर्थतन्त्रको कूटनीतिमा अहिलेलाई सवाललाई छोडेँ।